कञ्चनपुर महेन्द्रनगरमा यो राजा महेन्द्रको शालिग स्थापना मात्र होइन, हाम्रो इतिहासको पुनर्स्थापना पनि हो। 2082 साल फागुन 3 गते महाशिवरात्रिको बिहानी अरुणोदयसँगै व्यवस्थित महेन्द्रनगरका निर्माता स्वर्गवासी राजा महेन्द्रको शालिग महेन्द्रनगर स्मारकमा पुनः स्थापना गरिएको छ। आज हामी लोकतान्त्रिक शासन प्रणालीमा छौँ, तर राजा कुनै दिन हामी सबैका साझा थिए। त्यसैले राजा कुनै अमुक पार्टीका मात्र होइनन्, हामी सबै नेपालीका इतिहास हुन्। इतिहासको संरक्षण गर्नु हामी सबैको साझा कर्तव्य हो। हामी नेपालीहरू विवाद गर्छौँ, मनमुटाव गर्छौँ, तर फेरि समस्या समाधान गर्दै अघि पनि बढ्छौँ। यस विषयमा पनि प्रसव पीडा झैँ छटपटी र उकुस मुकुसका बीचमा यो कार्यमा अहोरात्र खटिएर कार्य सम्पन्न गर्ने सम्पूर्ण मनहरूमा सलाम।